रामप्रसाद सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रम के का लागि भन्नुहोस् त?
मुख्य गरी यो कार्यक्रम जुन तपाईँको कमान्ड फोर्स नेकपा एमालेको एउटा भातृ सङ्गठनको रूपमा आजदेखि गठन भइसकेको छ। आज भोलिन्टियर फोर्सको मुख्य काम के हो भने यो देशमा अहिले विदेशीको प्रतिगामी, विदेशीको डिजाइनमा बनेको सरकार छ। सिंहदरबार जलाउनेहरूको नेतृत्व छ यो देशमा। मैले भन्न खोजेको कुरो के हो भने यो मुलुकको संविधानलाई चाहिँ को गर्न खोजेको छ, मुलुकको रक्षा गर्न यो सरकारले सक्दैन, किनभने यो विदेशीको डिजाइनमा बनेको सरकार हो। त्यसकारणले एकातिर प्रमुख कुरो यो संविधानको रक्षा गर्ने, संसद पुनर्स्थापना मार्फत संविधानको रक्षा गरी मुलुकको रक्षा गर्ने र अहिले जेन्जी आन्दोलनपछि मैले ओरिजिनल जेन्जीको कुरो गर्दिनँ, डुप्लिकेट जेन्जीहरूले आतङ्क फैलाइरहेको अवस्था छ। जसले हिजो सिंहदरबार जलाइएको अवस्था थियो, मुलुकका सम्पत्तिहरू नष्ट गरिरहेका थिए, त्यस्ता लुसिफरहरू, दलालहरू, विदेशीका दलालहरूले अहिले नेपालमाथि आक्रमण गरिरहेका छन्। नेकपा एमालेका नेतामाथि आक्रमण गरिरहेको अवस्था छ। कार्यक्रममा जान नदिने, विमान अवरोध गर्ने, कार्यक्रममा रोक्ने यस्ता गतिविधिहरू गरिरहेको कारणले यो सरकार विदेशीको डिजाइनमा बनेको सरकार हो, यो नेपाली सरकार होइन। तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, सुशीला कार्की नेपालको ओरिजिनल प्रधानमन्त्री होइन, उनी विदेशीको डिजाइनको प्रधानमन्त्री हो। त्यस कारणले जननिर्वाचित सरकारलाई बर्खास्त गरिएको छ, संविधानको हत्या गरिएको छ, मुलुकको रक्षा हुन नसक्ने अवस्थामा मुलुकको रक्षा गर्नु यो फोर्स अब बाघ भएर सडकमा आजदेखि निस्किसकेको छ। त्यस कारणले नेकपा एमालेप्रति प्रतिशोध राख्नेहरू, यो मुलुकमाथि आक्रमण गर्नेहरू, संविधानमाथि आक्रमण गर्नेहरूलाई यो फोर्स मार्फत नेकपा एमालेको आजको यो भोलिन्टियर फोर्स मार्फत, यो केन्द्रीय कमान्ड मार्फत तिनीहरूलाई तह लगाउँछ। हामी आइलाग्दैनौँ तर जाइलाग्ने माथिलाई छोड्दैनौँ। त्यस कारणले मैले भन्न खोजेको यो सरकारबाट मुलुकको एकातिर संविधान रक्षा हुन सक्दैन, जनताको शान्ति सुरक्षा कायम हुन सक्दैन। यो सरकार चुनावको नाटक गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष श्रद्धेय निवर्तमान प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीलाई स्थान हद तोकेको छ, उपत्यका छोड्न दिएको छैन। अनि कसरी चुनाव हुन्छ? लुटेका हतियारहरू बरामद गरेको छैन। 2200 भन्दा बढी हतियारहरू हिजो सिंहदरबार जलाउनेहरूले प्रहरीका बरामद गरेको अवस्था छ। कैदीहरू, हतियारहरू फरार भइरहेको अवस्था छ। त्यस कारणले मैले भन्न खोजेको यो सरकार गैर सरकार हो, यो सरकार होइन, यो नेपालीको सरकार होइन। यो सरकारले तुरुन्तै राजीनामा दिनुपर्छ भनेर भन्न चाहन्छु। सुशीला नेतृत्वको सरकारले राजीनामा नदिए हामी घिसारेर सडकमा ल्याउनेछौँ सिंहदरबारबाट।
होइन, तपाईँहरूले अब यसो भन्दै गर्दाखेरि नि तपाईँकै चाहिँ नि प्रधानमन्त्री अहिले तपाईँले भन्नुभयो निवर्तमान भन्नुभयो होइन, तपाईँको निवर्तमान भनेपछि त तपाईँकै सरकारले चाहिँ सडकमा झिसाएर ल्याएको जस्तो अवस्था देखिन्छ। अब तपाईँले कसरी सम्भव होला त?
मैले अघि भनिसकेँ, यो विदेशीको डिजाइन हो, यो नेपाली सरकार होइन। यो विदेशीको डिजाइनमा योजनाबद्ध सङ्गठित तरिकाले नेपालको भूमि रक्षा गर्ने प्रधानमन्त्री केपी शर्मा ओली, जसले चाइनामा गएर लिपुलेख हाम्रो, कालापानी हाम्रो, राष्ट्रियता भनेको ठुलो सानो हुँदैन, भूगोल ठुलो हुन सक्छ, जनसङ्ख्या ठुलो हुन सक्छ, राष्ट्रियता भन्ने ठुलो सानो हुँदैन, समान हुन्छ भनेर कडा रूपमा उहाँले नेपालको जमिनलाई नेपालको सहमति बिना लिपुलेखमा व्यापारिक केन्द्र भारत र चाइनाले बनाउने सहमति गरेपछि केपी शर्मा ओलीले त्यसको विरोध गर्नुभयो, त्यसको प्रतिवाद गर्नुभयो। त्यस कारणले विदेशीका डिजाइनहरू, विदेशी दलालहरू केपी शर्मा ओलीसँग डराएर केपी ओलीलाई हटाएका होइन रहेछन्, चुचे नक्सा हटाए, नेपालको सार्वभौमिक सत्तालाई चाहिँ हटाउन खोजिरहेका छन्, नेपाल भन्ने यो राज्यलाई बिलाउन खोजिरहेका छन्, भन्न खोजेको मेटाउन खोजिरहेका छन्। त्यस कारणले मैले भन्न खोजेको यो मुलुकको यदि रक्षा हुन सकेन भने, यो भूमिको रक्षा हुन सकेन भने, यो सरकार रहिरह्यो भने के हुन्छ भन्दा यहाँ विदेशीका सेनाहरू आउने, यो सरकार चाहिँ विदेशीको कठपुतली भएकोले तपाईँ हामी नेपाली हुन नसक्ने अवस्था आइसक्यो। त्यस कारणले मुलुकको रक्षा गर्नुको लागि, संविधानको रक्षा गर्नुको लागि र जनधनको सुरक्षा यो सरकारबाट हुन सक्दैन भन्ने कुरो देखिसक्यो।
भनेपछि जेन्जीहरूले गरेको प्रदर्शन र त्यसपछिबाट तपाईँको परिवर्तन भएको सत्ताप्रति तपाईँहरू चाहिँ जिम्मेवार हुनुहुन्न।
मैले भनिरहेको छु, जेन्जीको ओरिजिनल मागमा हाम्रो समर्थन छ। यो मुलुकमा भ्रष्टाचारलाई चाहिँ अन्त गर्नुपर्छ, सुशासन।
तपाईँको आफ्नै अध्यक्ष भएको प्रधानमन्त्री हुनुहुन्थ्यो, आफ्नै अध्यक्षले आफ्नो सत्ता रक्षा गर्न सक्नु भएन त त्यतिखेर?
मैले भनिसकेँ, यो विदेशीको डिजाइनमा योजनाबद्ध बनेको सरकार हो।
यो संविधानको मात्र हत्या भएको छैन, यो मुलुकलाई नै अब अन्य देशमा बुझाउन खोजिरहेको छ यो अहिलेको जुन लुसिफरको सरकार।
कसलाई बुझाउन खोजेको छ भन्नुहोस् त एकचोटि।
विदेशीलाई, विदेशी भनेको को छ, को छ यो आन्दोलन घटाउनेहरू, यो सरकारलाई अपदस्थ गर्नेहरू, नेपालको भूमिहरूलाई मिच्ने, नेपालका भूमिहरू मिच्ने को छन्?
विदेशी भन्नाले जस्तै हुन्छ नि त, चाइनालाई हो कि भारतलाई हो कि अमेरिकालाई हो कि? तपाईँलाई अलिकति जानकारी छ भने चाहिँ यसले चाहिँ लान खोज्यो देश भन्नु त।
त्यस कारणले मैले भन्न खोजेको यो सरकार नेपालीको सरकार होइन, यो जननिर्वाचित सरकार होइन, यो सरकार विदेशीको दलालहरूको हो।
सरकार कसको हो त? विदेशी भन्नाले को हो त? जस्तै भारतको हो कि अमेरिकाको हो कि चाइनाको हो?
भारत हो, अमेरिका हो, युरोपियन युनियन लगायतका देशहरूको सरकार हो।
त्यसरी बुझ्न खोजेँ हामीले।
यो नेपाली जनताले चुनेको सरकार होइन, यो निर्वाचित जननिर्वाचित सरकार होइन। त्यस कारणले मैले भन्न खोजेको अहिलेको हाम्रो लडाइँ भनेको यो संविधानको रक्षा गर्नु हो।
तपाईँहरू चुनावमा जानुहुन्न,
चुनाव हुँदैन, किन जानु? एउटा नेता, नेकपा एमालेका नेताहरू जाँदा कार्यक्रममा चाहिँ लान नसक्ने, सुरक्षा दिन नसक्ने, प्लेन चाहिँ अवरोध गर्ने, बन्द गर्ने र नेकपा एमालेको अध्यक्षलाई स्थान हत्या गरेर उपत्यका छाड्न नदिएर अनि चुनाव कसरी हुन्छ?
एमाले गर्न दिँदैन चुनाव भन्छ नि त मार्केटमा।
मैले अघि पनि भनिसकेँ यो विषयमा।
होइन, हिजै तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले आफैले सुरक्षा गर्न नसक्ने अवस्था छ सत्तामा, अनि अहिले चाहिँ तपाईँले यो सरकारबाट चाहिँ तपाईँको अपेक्षा राख्नुहुन्छ?
तपाईँले एउटै क्वेसन सोधिराख्नु भएको छ, मैले भनिरहेको चाहिँ यो केपी शर्मा ओलीको कुरो होइन, यो मुलुक रहने कि नरहने अवस्थामा छ। यो विदेशीको कठपुतली सरकार हो, यो नेपाली जनताको प्रधानमन्त्री होइन, यो नेपालकै प्रधानमन्त्री होइन भनेर भन्दा हुन्छ। यो भारतको कठपुतली हुन सक्छ, अमेरिकाको कठपुतली सरकार हो।
त्यसो हो भने म एउटा प्रश्न सोध्छु तपाईँहरूलाई, तपाईँहरूले जुन तयारी गरिरहनु भएको छ यसले त भोलि समाजमा मुठभेड निम्त्याउने खालको तयारी गरिरहेको छ एमाले भन्ने आरोप पनि लागिरहेको छ।
समाजमा मुठभेड होइन, समाजमा मुठभेड होइन। यो सरकारले शान्ति सुरक्षा गर्न सकेको छैन, जनतालाई अमन चयन गर्न सकेको छैन, निर्वाचनको नाटक गरेर आतङ्ककारीहरू, जेलका अपराधीहरूलाई चाहिँ छोडिरहेको छ, समातेको छैन, प्रहरीका सुरक्षाकर्मीहरूको 2200-23वटा हतियारहरू बरामद गरेको छैन, अनि पार्टीका नेताहरूलाई कार्यक्रममा जान नदिने, नेकपा एमालेको अध्यक्षलाई चाहिँ कार्यक्रम स्थलमा अथवा उपत्यका छोड्न नदिने, यो तरिकाले यो प्रतिगामी सरकारले चुनाव गर्न सक्छ? यो चुनाव सबै नाटक हो। त्यस कारणले चुनाव हुँदैन र यो मुलुकको रक्षा गर्ने तागत नेकपा एमालेमा छ। नेकपा एमालेको यो संविधानको रक्षा गर्दै मुलुकको रक्षा गर्छ।
अन्तिम एउटा प्रश्न तपाईँहरूले एक शब्दमा है त, भनेपछि तपाईँहरू जेन्जी आन्दोलनमा सहमत हुनुहुन्न?
जेन्जी आन्दोलनमा हाम्रो समर्थन छ, तर सिंहदरबार जलाउनेहरू, संसद जलाउनेहरू, पार्टी कार्यालय जलाउनेहरू, सार्वजनिक सम्पत्तिहरू जलाउनेहरू, भाटभटेनीहरू, अपराधीहरू, शैतानहरू, लुसिफरहरूसँग हाम्रो सहमत छैन।